हेलो एभ्रिवान, नमस्ते। हजुर, आज चाहिँ स्याटरडे है। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म मितिनी भेट्न जाँदैछु। स्याटरडे छुट्टी पनि, अनि त्यसपछि मितिनीको न्यासो लाग्यो भने फोन गरेर दौडिहाल्ने हो। र तपाईँहरू पनि छुट्टीको बेलामा म जस्तै गरी बाहिर निस्किनुहुन्छ होला पक्कै पनि है। सबैजना इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला, अनि छुट्टीको दिन रमाइलो गरेर बिताउनु होला है। आफ्नो साथीभाइहरू भेटघाट गर्दै आफ्नो दिनलाई चाहिँ शुभ बनाउनु होला। मेरो चाहिँ गाडी छुट्नेवाला छ गाइस। यहाँ चाहिँ जहिले गाडीको प्रब्लम हुन्छ। अनि त्यसपछि के भन्छ, गाडी छुटेपछि 1 घन्टा कुर्नुपर्छ। कोरियामा पनि यस्तो छ है। रुट अनुसार यहाँ चाहिँ फेरि 1 मिनट पनि ढिला हुनु हुँदैन। त्यसैले दौडिनुपर्छ टाइममा पुगेन भने। अनि कोरियामा बस्दाखेरि मुड फ्रेस भएर रमाइलो गरेर बस्नुहोला। कतिपयको रुममेटहरू एकदमै खराब हुन्छन् है, अनि दुःख दिने टाइप मनसायका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनदेखा गरेर चाहिँ हिँड्नुपर्छ गाइज। अब म बस चढ्ने ठाउँमा आइपुग्ने लागेँ। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ कि हुँदैन? भर्खर स्टार्टिङ हो, भिडियोहरू बनाउने क्रम भर्खर स्टार्ट गर्दैछु। मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। नयाँ युट्युबर हो, त्यसैले न अरू पनि आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू बनाउनेछु है गाइज। अब बस आउनै लागेको छ, अनि बस चढेर चाहिँ सरर फारन ओर्लिन्छु, अनि फारनबाट अर्को बसमा चढ्नुपर्छ है त। फाइनल्ली गाइज, सोरमा ओर्लेको छु। अब चाहिँ म तिमीलाई भेट्न जाँदैछु। हेर्नु है त। अब चाहिँ मितिनलाई भेट्न एकदम एक्साइटेड छु गाइस। घुम्न निस्केपछि कति धेरै रमाइलो लाग्छ होइन। म एक्लै भए पनि रमाउँदै हिँडेको एकदम खुसी लागिरहेछ आज। अनि मान्छेहरू धेरै छन्। रमाइलो लागिरहेछ। हेलो एभ्रिवान, सपिङ पनि गरेँ मितिनीको लागि अनि आफ्नो लागि पनि। अब मितिनी एकछिनमा भेट्दैछु। अनि मितिनीले नि के के धेरै कुराहरू किनेर दिनुहुन्छ। अनि मैले नै आज मितिनीको लागि सानो गिफ्ट किनेको छु। अनि अब एकचोटि यो पसलमा जाँदैछु। यहाँ चाहिँ यस्तो कुराहरू पाउँछ है। फाइनल्ली मितिनीलाई अर्को गिफ्ट पनि किनेँ। अब खै मितिनी कहाँ आइपुग्नु भयो थाहा छैन। मैले चाहिँ गिफ्ट किनेर चाहिँ कोरियामा चाहिँ एकदम गर्मी बढेको छ गाइस, मान्छेहरूको भिडभाड धेरै छ। अनि त्यसपछि अब भोक लागेर मर्नु भएको छ। अब मितिनलाई भेटेर खाना खाने हो। अनि त्यसपछि खाना खाएर मितिनसँग भेटघाट गरेर अनि म चाहिँ फर्किन्छु। हेर्दै गर्नु होला मेरो भिडियो। हो हो, मितिनी भर्खर भेट भयो, भेट भयो।
भर्खर भेट भयो है। हाम्रो मितिनले सपिङ गरेर हेर्नु भएको, टन्नै सपिङ गर्नु भएको छ।
यो मितिनीको लागि हो।
यो चाहिँ मेरो लागि हो नि है।
सन्चो हुनुहुन्छ?
एकदम ठिक छौँ हामी। हामी चाहिँ खाना खान जाँदैछौँ अहिले।
अब हामी खाना खान जाँदैछौँ। मितिनलाई भेट भयो।
मलाई कुर्दै हुनु होला भनेको त बाटैमा भेट्न पाइयो।
पछाडिबाट आउँदै हुनुहुँदो रहेछ, कस्तो खुसी लाग्यो। अब भिडियो पनि बनाउनुपर्छ गाइस है, हग गर्न नि भएन।
अनि अब के खाने त?
नेपाली दाल भात तरकारी। दाल भात तरकारी।
आज धेरै समय झन्डै एक महिना भइसक्यो।
जाँदैछौँ खाना खान।
थकालीमा खाना खान जाँदैछौँ, हजुर पनि आउनु होला खाना खान। थकालीमा मिठो खाना पाइन्छ। के के पाइन्छ भनिदिनु त मितिनी?
नेपाली खाना सबै पाइन्छ, दाल भात तरकारी, चटनी, अचार, आलुको अचार, मुलाको अचार,
काम कोरियामा चाहिँ गर्मी बढाएको छ है एकदमै।
मोमो, चाउमिन, थुक्पा, त्यसपछि नान, करी।
थुप्रै कुरा पाइन्छ, आउनु होला तपाईँहरू पनि।
मैले खाने भनेको चाहिँ प्योर दाल भात तरकारी है।
म पनि सेम हो, मितिनी मितिनी, त्यही भएर मिल्छौँ हामी।
मलाई प्योर दाल भात तरकारी चाहिन्छ।
ल अब हामी खाना खाने बेलाको भिडियो बनाउनेछौँ, अहिलेलाई यति नै त, बाई बाई। के अब उकालो लाग्दैछौँ है। यो चाहिँ थकाली भान्सा घर हो। आज नेपालीहरू टन्नै होलान् भन्ने लागिरहेछ भनेर भन्छु। नमस्ते।
खाना
खाइकन
भिडियो
भिडियोमा मात्र देख्नु भएको थियो होला होइन?
लाइभ देख्न पाइयो।
हाम्रो मितिनीको भ्लग है यो चाहिँ।
मेरो भ्लगलाई पनि हेर्नु गरिदिनु होला है, सब्सक्राइब गरिदिनु है मेरो युट्युबलाई।
आएको होला। के छ?
तपाईँको चाहिँ थाहा छैन हामीलाई।
थाहा छैन, मेरो कमला हो नि, कमला पिजी।
दिदीको चाहिँ ए
कमला उहाँको होइन र?
मेरो मितिनी हो।
ए।
अस्ति टिकटक चाहिँ हेरिरहेको थिएँ मैले।
हो, thank you. Last भेट भयो दाजुभाइहरूसँग, हाम्रो नेपाली दाजुभाइहरू सबैजना।
अब घर चाहिँ घुम्ने
अस्ति पनि नेपाल गएर आउनुभयो नि होइन?
एकछिन एकछिन
हजुर
देखाएको थियौँ हामी फोटोहरू।
गएको मैले।
लाइब्रेरी जानु, लाइब्रेरी गराउनु कि लाइब्रेरी जानु, लाइब्रेरी।
हाम्रो गफ गफ यस्तै हो। अहिले हामी खाना खाएको पनि भिडियो बनाउने छौँ गाइस, हेर्दै गर्नु होला हामीलाई। हामी चाहिँ सन्चै हुनुहुन्छ? खै त दिदी? हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। दिदी त हुनुहुन्छ रहेनछ त, बाहिर जानुभएको छ? ए खाना आयो।
होइन होइन, किन आइसक्यो? घिउ।
के खाने? माने? ल हाम्रो खाना पनि आयो, अब खाना खाने हो दुईजनाबाट। लास्ट घाम छ कोरियामा, गर्मी बढेको छ। अब खादा जाने दिनहरू पनि नजिकै छ।
त्यही आउँदैछ अब चाहिँ के
त्यता जाने हो? जहाँबाट पनि छिरिन्छ कि फेरि आउने?
गर्मी भयो, छोटो
आहा कस्तो राम्रो रहेछ नि यता साइडमा हेर्नु त।
छोटो छोटो बाटो खोजेर हिँड्नु।
वा कस्तो राम्रो, यस्तो हरियो हरियो देख्दा चाहिँ गाइस हाम्रो नेपाल जस्तै लाग्छ हो कति ठाउँहरू चाहिँ कोरियाको, अनि रमाइलो लाग्छ। अब आजको शनिबार पनि यतिकै बित्ने भयो मितिनीसँग। अनि अब भोलि कता हो?
भोलि फुले हेर्दै बित्छ।
भोलि फुल हेर्दै बित्छ। अब दिनहरू यतिकै बितिरहेछ अहिलेसम्म चाहिँ। अब आगामी दिनहरूमा चाहिँ के के हुन्छ थाहा छैन। हाम्रो गफ त यस्तै हो। अब ब्याङ्क गएपछि फेरि अपडेट राख्नेछु।
हामी चाहिँ मितिनीलाई अब बाई बाई गर्दैछौँ, पठाइदिन्छौँ हामीले, लगडिदिन्छौँ मितिनीलाई हाम्रो ब्याङ्कबाट।
अब हाम्रो भेट अब अर्को ए पर्सि सोमबार फेरि।
पर्सि कहाँको अर्को सोमबार भेट हुन्छ, सोमबार भेट हुन्छ हाम्रो।
बाई बाई मितिनी,
बाई बाई सबैजनालाई हाम्रो मितिनीको भ्युवरहरू।
बाई। ल जान्छु ल मितिनी, ल।
ओके
आमा हेर पनि बिर्सेँ हाल्दिनँ। ल thank you.
Okay.
Okay bye bye bye.
Bye.
गएँ मितिनी, बाई बाई मितिनी, गएँ। फाइनली गाइस, अब यहाँबाट चाहिँ मेरो मितिन चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ, छनबोकको न्याङ हो। कोरियामा हुनुहुनेहरूलाई प्रायःलाई थाहै छ। अब म चाहिँ मितिनलाई भेटेर मितिनीले पनि सनमुलहरू के के किनेर पठाइदिनु भएको छ, अनि जाँदैछु। अब चाहिँ फाइनल्ली गाइज यहाँबाट म फर्किएँ। अब रुम जान्छु, फेरि भोलि घुम्न जाने कुरा छ। यहाँबाट हिँडेँ म, तपाईँहरूलाई म रुम पुगेपछि फेरि पुनः देखाउनेछु। छनबोक ब्याङ्क गाइज, अब चाहिँ म मितिनलाई भेटेर निस्किएँ है। आजको दिन रमाइलो भयो, सबैजनासँग भेटघाट भयो, साथीहरूसँग पनि एक दुईजनासँग भेटघाट भयो।
अनि कस्तो घाम चर्केको छ। अब चाहिँ म यहाँबाट फर्किएको अवस्था। यो चाहिँ सुवोन सहर हो यो चाहिँ। अहिले चाहिँ म हाल सुवोनमा छु यतिखेर। अनि र बाटो क्रस गर्दैछु। कोरियामा चाहिँ प्रायः स्याटरडे सन्डे चाहिँ छुट्टी हुन्छ धेरैजनाको। अनि छुट्टी हुने भएकोले धेरै भिडभाड हुन्छ दिउँसो पनि। तपाईँहरूको दिन कसरी बिताउनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ? लाइफ आज छ भोलि छैन, रमाइलो गर्नु होला गाइस, सबैजनाले इन्जोय गर्नु होला है। सबैजनालाई मिठो सम्झना। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब म घर जाँदैछु। फाइनली रुम आइपुग्यो गाइस। आज कति धेरै यताउता हिँडेर, भारी बोकेर, के के हो के के हो बोकेर। ल, अब फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। मेरो युट्युब च्यानललाई पनि माया गरिदिनुहोस् है। Bye bye. Have a nice day. Finally मेरो कोठामा आइपुग्यो गाइस। बाहिर हिँडेर लास्ट आएको नि कि है। सबैजनालाई thank you मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला है। त्यहाँ सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ है त। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैजनासँग छुट्टिन्छु। आजलाई यति नै, बाई बाई।